ल गजब गजब।
भन्नुहुन्छ। अनि यसो
अनि
डिजाइनर पनि निकै आकर्षित छ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ माथि ट्याङ्क के अरे भन्नु पोखरी छ भने यहाँ।
है, अनि तपाईँ छोडेर
अनि मैले लाउने नै थियो गरेर पालन पोषण गर्नुभयो। त्यतिखेर हामीले केही त गर्नु सकिएन। त्यही सम्झनामा चाहिँ उहाँहरूको नाममा यसो बेन्ची राखिदिनु पर्ला भनेर सम्झेको।
ठिक ठिक ठिक, एकदम पितृहरूको नाममा।
अनि ऊ पर त्यो चिल्ड्रेन गार्डनमा राखिदिने भनेर भन्नुभएको थियो हर्क भाइले। अनि घुम्नु आउँदा घुम्नु आउँदा यताबाट सबै देखिँदो रहेछ भनेर यहाँ राखेर चाहिँ यता फर्काउने भनेको।
यहाँ ठिक छ नि।
अब डिजाइनवाला बाबु आएर चाहिँ कहाँ राख्ने भन्नुहुन्छ।
ए ल गजब गजब।
अनि यसो सम्झनाको लागि
अनि हजुर, तपाईँ त युकेबाट आउनुभएको त थुप्रै एक महिना हुन आँट्यो होला होइन?
एक महिना भइसक्यो त
भइसक्यो। अब फेरि जाने अथवा के छ तत्काल?
जानुपर्छ होला, नानीहरू उतै छ, बोलाइहाल्छ।
ए हजुर।
अनि जानु त जानुपर्छ, तर कहिले जान्छु थाहा छैन।
अनि यतै बस्न मन लाग्छ कि हजुरलाई उतै बस्न मन लागिरहेछ त?
त्यो त उस्तै उस्तै हो, मनै त हो होइन।
हजुर।
यता आयो उता के गर्दैछ नि कस्तो सम्झ्यो। अब उता गयो फेरि यताको हेऱ्यो, उताभन्दा रमाइलो त यहीँ हो।
यताको खुब याद आउँछ है? हजुर।
किनभने अब सबैजना भेटघाट हुन्छ होइन, चिनजान हुन्छ।
हजुर।
अनि यसरी फेरि अब हिन्डुल गर्नु पाइन्छ। उहाँ चाहिँ अब हिन्डुल गर्नु त पाइन्छ, साथी हुँदैन, एक्लै भाषा मिल्दैन, बोल्नु सकिँदैन। अनि यसो क्रस गर्यो हिँड्यो चुपचाप। अनि रमाइलो यता धेरै रमाइलो। अब सुविधाको ठाउँमा चाहिँ उता धेरै सुविधाहरू पाइन्छ, हिँडडुल गर्नु साथसाथै अब खानपिनमा सुविधाहरू हुन्छ।
हजुर।
यहाँ चाहिँ हिँड्नु पाइन्छ। साफा नाफा यस्तै बराबर नै हो।
अनि उता लगभग कति महिना बसेर तपाईँ आउनुभयो?
म 16 महिना बसेँ,
16 महिना। ओहो, 1.5 वर्ष ठ्याक्कै।
16 महिना।
तपाईँले माथि रोप्नुभएका
यो रक गार्डन भर्खर भर्खर
सुरु हुँदै थियो।
सोच मात्रै हुँदै थियो भनौँ न।
ए
तर म 16 महिनामा आउँदाखेरि यति प्रगति भएको देखेर यति खुसी लागेको।
हजुर, यो रक गार्डन।
हजुर, म हेरिरहेको थिएँ, झन् फोटोमा हेर्दा त झन् कति राम्रो देखिने क्या, यतिकै भन्दा पनि।
हजुर। हजुर। तपाईँले रोप्नुभएका बिरुवाहरू होइन, सानी राई धरानी गाएर लेख्नुभएको त्यो नेम प्लेटहरू अहिले पनि छ है। अनि तपाईँ छोडेर जाँदा अनि फेरि आउँदाखेरि यो रक गार्डन मात्र होइन कि समग्र एरिया कस्तो बनेछ? वाह भन्ने भएछ कि छ्या भन्ने भएछ कि?
एकदम अब कहाँ छ्या त कहाँ पाप पो लाग्छ।
हजुर। हजुर।
अब यहाँ अब चिया पसलहरू झुप्रा झुप्रा थियो, तर यहीँ थियो।
ए तपाईँ जाँदा यहीँ थियो झुप्राहरू? ए हजुर।
तर योजना थियो उता भर्खर डोजर लाएर समाउँदै हुनुहुन्थ्यो।
ए अँ हजुर।
अनि यहीँ थियो। अब यहाँ कति राम्रो भयो हेर्नुहोस् त, यहाँ त्यस्तो घरहरू थियो भनेर कसले पत्याउने होइन।
ओहो, त्यही त हो।
कति राम्रो भएको छ नि, कहाँ छ्या त भन्नु मिल्दैन नि। आहा, सबै आहा छ,
भनेपछि हर्क साम्पाङ आइसके पछाडि धेरै परिवर्तन हुँदैछ, धेरै कामहरू भइरहेछ।
राम्रो। त्यो त धेरैभन्दा धेरै नै हो नि। अब यसरी हुन्छ भनेर कसले सोचेको र। यहाँ त अब झ्याप्सी झ्याप्सी थियो, यति राम्रो सबैले सहयोग गरेर।
हजुर
अब उहाँले त अब यहाँ यसो उसो भन्ने एउटा कल्पना त्योजनामा थियो नि, गराउने र गर्ने भन्दा गराउने मान्छे ठुलो हुनु पर्यो, बुझाउनु पर्यो, बुझाएर गर्नु पर्यो।
हजुर। ठुलो। हजुर। पक्कै नै।
पहिला पहिला कम्युनिस्ट आउँदाखेरि के अरे उयो आफ्नो गाउँ आफै बनाऊ भन्ने घोषणा त थियो।
हजुर।
कसरी बनाउने बनाउने अनि सिकाएको भए पो बनाउने होइन, यसरी रहेछ नि त।
हो।
अहिले त धरानको हाम्रो मेयर साहबले त यसरी गर्नु भन्दै दोहोऱ्याउनुहुन्छ हुँदैछ। त्यतिखेर त आफ्नो गाउँ आफै बनाऊ भनेर अब भन्नुहुन्थ्यो।
भाषण चाहिँ गरियो, कार्यक्रम चाहिँ ल्याइयो, तर गर्न सिकाएनन्।
कसरी बनाउने बनाउने हजुर, एक्लै निस्केर बनाउने पनि नमिल्ने। अनि त्यो गर्ने चाहना चाहिँ थियो होला, तर त्यसरी त्यो पहिलाको।
ओहो,
अनि त्यसरी हो बाबु भन्छु म चाहिँ।
भनेपछि असली कम्युनिस्टमा हुनुपर्ने गुण चरित्र चाहिँ र व्यवहार कार्यशैली जे जे भन्छन् होइन, त्यो चाहिँ हर्क साम्पाङमा रहेछ होइन?
हजुर हजुर, अब हामी समाजमा आफ्नो देशको लागि आफ्नो ठाउँको लागि गर्नुपर्ने चाहिँ यसरी रहेछ भनेर चाहिँ सिकाउँदै हुनुहुन्छ।
हजुर।
हामीले अब सिक्दैछौँ, बुझ्दैछौँ। मैले त खोइ सिकेर पनि अब के गर्नु सक्छु र।
कति वर्ष पुग्नुभयो तपाईँ?
50सम्म चाहिँ मलाई गर्नु आउँछ, त्यहाँदेखि उता गर्नै आउँदैन,
त्यस्तो है।
गर्नै आउँदैन।
50बाट चाहिँ के 49, 48, 47 भन्नुपर्ने हो कि क्या हो?
त्योभन्दा चाहिँ बरु ठिक होला।
हजुर, जे होस् होइन।
आया
अनि यो उमेरसम्ममा धेरैलाई जिताइयो नि त, पहिले भोट दियौँ होइन, धेरैलाई मेयर, उपमेयर अथवा चाहिँ वडाध्यक्ष अनि सांसद, मन्त्री पनि बनाएका छौँ होइन। अस्ति भर्खरै अशोक राई मन्त्री हुनुभएको थियो यहीँ सुनसरी एकबाटै।
हो,
के लाग्छ अब उहाँहरूले के गर्नुभयो होला होइन? अथवा योभन्दा अगाडिको जनप्रतिनिधिहरूको नाम पनि याद हुन्छ हुँदैन?
उहाँहरूले पनि हामी सुतेर बसेनौँ भन्ने
दाबी चाहिँ गर्नुहुन्छ?
सोचाइ विचार चाहिँ होला, गर्नुभएकै होला।
अह अह
कति कुराहरू त गर्नुभएकै पनि थियो होला, तर हामीले चाहे जस्तो नभएको मात्रै होला नि।
अह
अब पहिला
गर्न चाहिँ गरेकै होला,
हजुर गर्नुभएकै होला,
तर उहाँहरूले चाहेको जस्तो मात्रै गरे कि क्या हो है, जनताले चाहेको?
जनताले चाहे जस्तो चाहिँ नभएको हो। अनि अब म त यहाँ पञ्चायतकालदेखि भोट दिँदै आएको हो बाबु, तर मैले हाम्रो मेयर साहबलाई चाहिँ भोट नदिएको।
हजुर।
किन भन्नुहोस् न, मेरो त्यतिखेर मैले कसलाई पनि दिइनँ।
हजुर।
मलाई एकदम अपहरण शैलीले मलाई भोट लगाएको क्या, लाउनु लगाएको। अनि म बाहिर निस्केर कराएँ।
ए अँ
अब मलाई थाहा छ चिन्हहरू कुनमा लाउनुपर्छ भनेर।
अह
मलाई क्युमा बस्नु घुँडा दुख्छ क्या।
हजुर हजुर।
अनि त्यहाँदेखि नानीहरूलाई क्युमा राखेँ।
ए अह
अनि म बसिरहेको थिएँ दिलमा।
हजुर।
अनि तपाईँ क्युमा बस्नुहोस् भन्यो।
अह
दुईजना स्वयंसेविकाहरू आउनु भएको थियो।
हजुर
अनि होइन म त उठ्नु सक्दिनँ र यहाँ क्युमा बसेको भनेपछि, ए तपाईँ सक्नुहुन्न, त्यसो आउनुहोस् भनेपछि त्यहाँ म त मक्ख परिहालेँ नि।
हजुर। अह छिटै हाल्न पाइने भयो भनेर।
आयो स्वयंसेविकाहरू रहेछ, मलाई सहयोग गरिहाल्नुहुन्छ भनेर चाहिँ म त मक्ख परेर गएँ।
अँ हजुर। अह ए हजुर। अँ
अनि पछि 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 अनि त्यो सबै नामहरू निकालिदिनु भयो। अनि त्यहाँदेखि त भित्र त्यो बुथमा जाँदा पनि आउनुभयो क्या। अनि अब म लाउँछु नानी भनेको, अनि तपाईँ सक्नुहुन्न जान्नुहुन्न भनेर ट्याप्पै मेरो हात पक्रेर यहाँ लाउनुपर्छ नि, होइन म आफै छानेर लाउँछु भनेको, होइन यहाँ लाउनुहोस् क्या भनेर हात पक्रेर, अब त्यो चिन्ह मलाई थाहा छ, अब किन भनिराख्ने।
ए अह ए अह हजुर हजुर।
अनि त्यो मैले जुन नलाउनु पर्ने चिन्हमा ट्याप्पै लगाइदिनु भएपछि मैले रद्द गर्नुको लागि हात ताने क्या।
अह
हात तानेपछि धर्का छुयो।
ए
अनि लु यो त बिग्रो, यहाँ हुँदैन भने अर्को पनि गर्नु हुँदै थियो। अनि अर्को लिएर लाऊँ न त भने मैले पनि, हुँदैन हुँदैन पाउँदैन भने।
ए अर्को पत्र, मतपत्र अर्को। अँ
त्यसो भने यहाँ लाउँछु है, सबै चिन्हमा लगाइदिएर म निस्केँ क्या।
ए तपाईँले मतपत्र क्यान्सलै गरिदिनु भयो।
सबै चिन्ह क्यान्सल गरिदिएको मलाई।
ए भनेपछि त्यो भोलिन्टियरले कोही पार्टीको रहेछ र उसले जबरजस्ती तपाईँलाई यो मतमा हाल्नु भनेर चिन्हमा, ओहो त्यस्तो पनि गरे है।
अनि हामी त यहाँ योखाबारा अशोककोमा हामी धेरै सहयोग गरिराखेको थियौँ। अनि मैले चाहिँ अब
यो होइन, यो अहिलेको चाहिँ तपाईँले भन्नुभएको घटना अस्तिको हो कि स्थानीय चुनावको?
हाम्रो मेयर साहबको पालाको।
मेयर साहबको पालामा?
हजुर।
ए
अनि मैले लाउने नै थिएँ क्या, तर त्यसरी भएपछि अनि बाहिर निस्केपछि म भने, अनि त्यहाँभित्र कराउनु पर्दैन भन्यो।
अँ अँ
अनि मैले कराएर मेरो सुरक्षित कसले गर्छ?
अँ
अब सबैको नजर त मैमाथि हुन्छ।
अँ त्यहाँ बवाल मचिन्छ त्यहाँ।
अनि म घर पुग्ने नपुग्नेको ग्यारेन्टी कसले जिम्मा लिन्छ भनेर कराएँ नि।
अँ
यहाँ यसरी हुँदैछ, लु को कसको हो के के हो विचार गर्नु भनेर मैले चिनेको भाइहरूलाई भनेर म चाहिँ हिँडेँ क्या।
हजुर। ए त्यस्तो पनि घटना भयो।
अनि त्यसरी र घटेको।
ओहो, तपाईँले आफूले चाहेको व्यक्ति अथवा पार्टीलाई अथवा उम्मेदवारलाई मत दिन पाउनु भएन।
हजुर, मैले जितेर आउनु भएर होइन, मैले लौरो र छातामा चाहिँ चिन्ह छाप हाल्ने नै थिएँ, तर छाता अशोक कुमारको
है, छाता त थिएन दिदी त्यतिखेर, छाता त पछि हो। त्यो चाहिँ अस्तिको उसमा, त्यो त सङ्घ र प्रदेश सङ्घकोमा हो त्यो।
होइन
मेयर साहबको बेलामा त थिएन, त्यो त स्थानीय निर्वाचन मात्रै हो।
ए हो को पो थियो
खैर
दुईजना, मैले दुईजनालाई चाहिँ भोट दिनै पर्ने थियो क्या।
हजुर। ए
हो
के कुरा गर्नुभएको रहेछ दिदी।
अगाडिको यो।
अनि अब जस्तो मेयरज्यूले जितिसके पछाडि होइन, अब खानेपानीको लागि भनेर उहाँ निरन्तर खटिराख्नु भएको छ होइन। अब त्यत्रो कोकाको पानी पनि आयो, अब अहिले डढेलोले पाइप चल्ने लगायतको कामहरू भइरहेछ। उहाँ फायर लाइन बनाउन अति सके लगत्तै कुदिरहनु भएको छ। अब हिजो उहाँको कार्यकक्षमा घेराउ गर्न पानी माग्दै मान्छेहरू पनि पुगेका थिए होइन, जनताहरू नै भनौँ, वडा 1 2 1 2 अनि 12 का। अब के त्यो दृश्यहरू देख्दा के भन्नुहुन्छ तपाईँ?
अब के भन्नु र, आफ्नो आफ्नो बुझाइ आफ्नो आफ्नो सोचाइ हो।
हजुर
अब मौसम यस्तो छ, पानी आकाशको पानी पर्नु सकेको छैन।
हजुर
अनि पानी पनि नभएको होइन, म चाहिँ छ नै भन्छु, खाने पानी पिउने पानी छ, तर कर्मचारीको कमजोरी हो कि भनेर म चाहिँ त्यही भनिराखेको छु क्या।
हजुर
अनि मिलाएर आज एक ठाउँ भने त्यो बिदाको दिन अर्को ठाउँ मिलाएर दिँदा हुन्थ्यो। अब कर्मचारीहरू पनि नजानेको हो कि या अब मेयरलाई अलिकति होच्याउनु, कमजोरी बनाउनु, असफल बनाउनु खोजिराख्नु भएको हो कि त्यसमा।
असफल बनाउन खोजेको।
तर पानी चाहिँ छ भन्छु म, किनभने पानी नै छैन भने त सबैमा बन्दै नआउनु पर्ने नि त।
हजुर
आउनेमा आइरहेछ, नआउनेमा आएको छैन। मेरो तल्लो लाइन आएको छैन भन्छ, मेरो चाहिँ आउँछ। अनि तिमी त हर्क साम्पाङको सपोर्ट हुनाले तिमीलाई पानी दिएको भन्छ, अनि मेरो घरमा भरेर ल्याइदिएको छ भनेर पनि भनेको छु।
ए हजुर। ए अनि आउँदा तपाईँको घरमा मात्रै त आउने होइन होला नि त नि।
त्यसरी हुन्छ क्या। अनि त्यो भइरहेछ। मेरो घरमा मात्रै होइन, मेरो माथिल्लो लाइन चाहिँ आउँछ।
त्यही त। हजुर।
अनि त्यो अब भाइबन्धु गरेको त होइन, तर त्यो चाहिँ कर्मचारीहरूको अलिकति कमजोरी हो कि षड्यन्त्र नै भन्नु कि
लापरवाही जस्तो। अब एकातिर आउने अर्कोतिर त्यही पानी तपाईँहरूलाई पुगे पछाडि अर्कोतिर दिँदा पनि हुन्थ्यो नि।
अर्कोतिर दिँदा हुन्थ्यो। अनि हो त्यो भइरहेको छ। पानी नभएको होइन, हामीलाई दुःख सुख खानु पुग्छ, तर त्यो नजानेको मात्रै हो।
हजुर।
अनि त्यो हजुर,
त्यसमा चाहिँ अलिक ध्यान दिनु पर्यो मेयरज्यूले पनि, अथवा उहाँले कर्मचारीलाई खटाउनु पर्यो त्यो ढङ्गले।
अब मेयरज्यूले पनि सबै कुरा त हेरेर कहाँ साध्य हुन्छ त, कसको घरमा पानी आउँदैछ, कसको लाइनमा पानी छ छैन, त्यो सम्पूर्ण उहाँले हेर्नु भ्याउनुहुन्न नि, त्यो त हामीले बुझिदिनुपर्छ क्या।
साध्य हुँदैन। हजुर।
त्यसरी हो। त्यसले गर्दा पानी चाहिँ छ, त्यो मिलाउनु नसकेको नजानेको मात्रै हो कि त अब कुनै ठाउँ चाहिँ अलिकति केही गल्ती कमजोरी देखाएर चाहिँ यसो हो होइन, असफल बनाउने कि भन्ने मात्रै हो।
उहाँलाई असफल बनाउने खेलहरू खेलोफड्को हुन सक्छ हो।
अनि त्यो अब नगरपालिकामा घेरा गर्नु जाने मान्छेहरू अब पीडा भएरै जानुभएको कि न त अब एउटा बहाना गरेर जानुभएको, उहाँहरू आफैले जान्नुहुन्छ।
हजुर, ओहो, पक्कै पनि,
हामीले के भन्नु होइन, मान्छेको भित्र सोचाइ विचार के छ कसो छ हामीले के भन्नु र।
पक्कै पनि। हुन्छ सानो दिदी, धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
हुन्छ, धन्यवाद।
धेरै पछि तपाईँ अस्ति आएदेखि कुरा गर्नु पर्यो भन्दै थिएँ होइन, आज चाहिँ मौका मिल्यो, खुसी लाग्यो।
हजुर,
हस्,
हस्, धन्यवाद।
त्यो ठाउँ खान्छ।
1.5 फिटी आउँछ अनि
अनि ढुङ्गाको वाल यति आउँछ, यहाँबाट यस्तो भिसेप गरेर सिमेन्टी मसला त अब पुरै खान्छ नि त।
ढुङ्गा सिमेन्ट मसला त ड्रेन चाहिन्छ नि आखिर, अब जति
ड्रेन त अलि बाहिर
ड्रेनमा खर्च छ क्या।
त्यही त ड्रेन बनाउने, ड्रेन पछि चाहिँ अनि यो कङ्क्रिट सेट बनाउँदा पनि भयो।
अनि ड्रेनमा अझै यसलाई अझै खन्नुपर्छ,
होइन, ड्रेन त तपाईँको गहिरो हुन्छ।
टाँस्नु पर्यो अझ
अझै गहिरो खन्नुपर्छ।
अलिक गहिरो जान्छ ड्रेन।
होइन, यो फाइनली नै होइन नि त, एउटा बाटोको मात्रै
यो त अहिले ऊ सेप मात्रै निकालेको नि त अहिले त।
यो अहिले सेप मात्रै निकाल्यो,
सेप मात्रै निकालेको हो नि त, ड्रेनको लागि त
यो त अझै गहिरो जान्छ, यो ड्रेनको भाग त गहिरो गइहाल्छ साइड
त्यो ड्रेनमा खर्च छ
भिसेप बनाउने त भिसेप।
साइड। हजुर यो चाहिँ
ए
नमस्ते, म पनि आउनु त अघि नै आएको, तर हजुर यता बोल्दै हुन्थ्यो,
गहिरो जान्छ, यो अहिले सेप मात्रै निकालेको यो।
चिन्नु भयो होला सायद, कि चिन्नु भएन?
मैले चिन्नु अलिक गाह्रो गाह्रो भयो।
चिन्नु पर्ने हो।
एउटा वाल चाहिँ बरु सानो टाइपको
यहाँ लु हेरौँ त बाबु।
दिपक भाइ त
वाल लगाउने
यहाँ भन्नु ल, म त। अनि बिचबाट आउने बाटो हुन्छ, अनि त्यताबाट फेरि त्यो छेउ बाटोबाट उता निक्लिन्छ, यता निक्लिन्छ। अनि यहीसँग सुहाउने फेरि यहाँ एउटा डिजाइन बन्दैछ हाम्रो होइन।
हजुर,
अनि त्यो र यो परबाट एकदम मिलेको राम्रो देख्छ। यता एउटा नेपाली घरको डिजाइन छ, अनि त्यो यो पनि गार्डन हुन्छ, यहाँ पनि एउटा गार्डन हुन्छ क्या तपाईँको।
अँ अँ
अनि त्यो खालको छाना चाहिँ यहाँ कसैको बनेको छैन अहिलेसम्म।
अँ
अनि त्यो चाहिँ यसरी घुमेको छाना, मजाको छाना हुन्छ तपाईँको, धेरै राम्रो देख्छ त्यो। त्यो सेम लिएर तिनवटा राख्दा चाहिँ एकदम नराम्रो देख्छ तपाईँको। अब त्यसो त्यो चाहिँ त्यही पारी चाहिँ राम्रो सुहाउने बनाएको हो, यता ल्याउँदा चाहिँ खासै त्यति राम्रो देख्दैन के, किनभने ऊ त्यस्तो छाना अरू कुराले गर्दा त्यो झन् सानो सानो माया लाग्दो देख्छ त्यो चाहिँ।
अँ, हजुर।
तर यो तिनवटालाई चाहिँ हामी छट्ट मिलाएर चाहिँ यसै छाना निकाल्यो भने चाहिँ एकदमै राम्रो देख्छ तपाईँको।
भनेपछि तिनवटा बेन्ची यसरी जोडियो,
जोडिँदैन, यस्तो हुन्छ। म तपाईँलाई हेर्ने
छाना चाहिँ जोडिने रहेछ।
छाना चाहिँ जोडियो।
छाना चाहिँ जोडिन्छ। तपाईँको जस्तो यो एउटा बेन्ची भयो, यो एउटा बेन्ची भयो, यो एउटा बेन्ची, यहाँ चाहिँ झन्डै एक मान्छे हिँड्ने भन्दा चौडा हुन्छ।
अँ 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 छाना चाहिँ जोडियो।
अनि छाना चाहिँ यसरी आउँछ तपाईँको। हजुर, यहाँ चाहिँ तपाईँको फुलबारी हुन्छ, फुलबारी हुन्छ, फुलबारी हुन्छ, फुलबारी हुन्छ, यहाँ फुलबारी हुन्छ।
अँ
यो बिचबाट मान्छे उहाँबाट हिँडेर आएपछि छट्टसँगले आएर बेन्चमा बस्छ यता वरिपरि, यहाँ फुलबारी हुन्छ होइन।
अँ
अनि यताबाट आएको बाटो फेरि उता निस्किन्छ, यताबाट फेरि बाटो यता निस्किन्छ क्या। अनि तपाईँ यो फुलबारी चाहिँ अलग्ग आफ्नो उसमा हुन्छ कि तपाईँको। अब त्यसमा सबै उता ठिक्क उता फर्किन्छ।
अनि उता फर्किन्छ बाबु, उता फर्किन्छ होइन?
यहाँबाट बसेर तपाईँको यो मजाले अगाडि सबै हेर्नु।
यस्तो अलिअलि कर्भ हुन्छ त है?
हजुर, अँ
कर्भ। ओहो, अनि
यहीँनिर रह्यो।
ठिक्क पहिलो बेन्ची यहाँ हुन्छ, पहिलो बेन्ची यहाँ हुन्छ, अर्को बेन्ची त्यहाँ हुन्छ, अर्को बेन्ची यहाँ हुन्छ।
अँ
अनि तपाईँको त्यसपछि रेलिङ, अगाडि रेलिङ हुन्छ, रेलिङ चाहिँ पुरै छेक्दिनँ, अगाडि मात्र डिजाइन हुन्छ।
हजुर हजुर।
त्यसो ठक्क अनि फुलबारी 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 हुन्छ, त्यहाँदेखि यहाँ माथि आउँछ क्या तपाईँको।
ल गजबको डिजाइन।
ए
हो त्यस्तो
अनि नानाले त उता अर्डर दिइसकेको भन्दै हुन्थ्यो त डिजाइन।
होइन, मैले उता भनिसकेको छु
अँ, रोक्नु भएछ उहाँले,
ए ए
मलाई फोन गरेको थियो कि, अनि मैले चाहिँ उहाँलाई भने, मैले त्यो दिपकलाई चाहिँ मैले दिइसकेको छु
रोक्नु भनेर भनेको थिएँ।
अँ
भन्दाखेरि म रोक्नु पऱ्यो भनेर लु फोन गरिहाल्नु भनेर मैले फोन गरेपछि चाहिँ अनि उहाँ र
ए
किनभने
उहाँलाई तिनैजनालाई भेटाइदिने भनेर क्या।
अँ ए
म उता त म सम्झाइदिन्छु।
उहाँले डिजाइन गर्नुभएपछि मलाई एकदम आशा लागेछ राम्रै हुन्छ।
हजुर, पक्कै पनि।
त्यो त धेरै धेरै राम्रो हुन्छ। यहाँ कुनै यहीँभित्रको कुनैसँग मिल्दैन, पारी माथिसँग कुनैसँग मिल्दैन कि।
हजुर हजुर
त्यो नमिलेपछि त्यो अर्कै राम्रो देख्छ कि तपाईँको।
हजुर।
अब त्यस्तो हुन्छ कि तपाईँको।
ल गजब भनेको।
बेन्च त त्यही होइन,
हजुर, बेन्च त्यही हो।
बेच त्यो
अब बाबु के अब यहाँ हामी सबै भएर श्रम गर्नुपर्ने कि?
अब त्यो बेन्च बनिसकेपछि हामी यहाँ ल्याएर पहिला मिलाउँछौँ, अनि उ गर्दा हुन्छ।
यो मिलाउनै पर्छ यो होइन।
हजुरहरू पनि त्यो अघिल्लो हामीले अघिल्लो दिन खबर गर्नुभयो भने आउँदा हुन्छ, फुलबारीहरू यसो यताउता गर्नुको लागि होइन।
हजुर, यहाँ हुँदै गर्दा चाहिँ मलाई खबर गर्नुहोस् न।
अरू चाहिँ अब हामीले नै गर्छौँ। हजुर, उहाँले तपाईँले गर्नुहुन्छ नि, उहाँले गर्नुहुन्छ।
हजुर, यता हजुर आउने।
हातेमालो गर्नु आउनु नि, म भनिहाल्छु नि तपाईँलाई।
अनि कतिखेर फुटो फुटो आइहाल्छ त?
होइन उहाँले भन्नुहुन्छ अनि सँगै
ए सँगै हो।
सँगै नि,
हो हामी।
ए भइगयो नि त त्यसो भए।
त्यो
ए
सँगै हो, कतिखेर आइहाल्छ छोडिदिई भन्नु।
अनि कहिले सानी दिदी कति भनेर युकेमाबाट बेन्चहरू उयोहरू भनेर
अनि उहाँ हुनुहुन्थ्यो, भर्खर त आउनुभएको अनि
कहिले आउनु भएको तपाईँ?
ए कतिचोटि आउँदै गइसक्यो।
एक महिना भयो बाबु।
होइन
उता चाहिँ कता बस्नुहुन्छ?
ल यति धेरै यस्तो राम्रो बनेको छ रक गार्डन चाहिँ। र हाम्रो यहाँ सचेत धराने समूहको टिमले श्रम सकेर आराम गर्दै हुनुहुन्छ। अब चाहिँ हाम्रो घर जाने बेला भइसकेको छ। ल यसरी चाहिँ एकदम धेरै परिवर्तन भइसकेको छ रक गार्डनमा। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यति धेरै परिवर्तन। वाउ, ओ कस्तो राम्रो भएछ है रक गार्डन। ल यसरी चाहिँ धेरै यहाँ भनौँ न यहाँको यो पार्कहरूको डिजाइनर पनि निकै आकर्षित छ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ माथि ट्याङ्क के अरे त्यही भन्नु पोखरी छ भने यहाँ एउटा राम्रो खालको पार्क दुबोहरू पनि रोपिसक्नु भएको छ। यो चाहिँ हाम्रो सौजन्य मोरील्यान्ड स्कुलबाट चाहिँ गर्नुभएको रहेछ। हो कस्तो राम्रो ल है। यसरी भने कुम्भकर्ण क्षेत्र, उतापट्टि चिल्ड्रेन पार्क केटाकेटीले खेल्ने, र माथि हाम्रो धरान लेखेको छ बाटो। ल यसरी चाहिँ यति धेरै राम्रो खालको यो बाटो हिँड्ने बनाउनु भएको छ। उसी एसटिबी रोज गार्डनको एकदम आकर्षकमय यो एउटा बाटो हो। र यसरी यहाँ बनाउँदै हुनुहुन्छ भने कति धेरै कति आकर्षक तरिकाको छ, छुट्टै फाल्टै किसिमको। ओहो यहाँनिर मुनि मुनि यस्तो खालको टहरामा छाना राखिएको छ। यसरी चाहिँ तपाईँले देख्नुहुन्छ पारिपट्टि हाम्रो सांस्कृतिक पार्क जाने बाटो।